भाद्र 23-24 गतेको आन्दोलनलाई अलिकति स्पष्ट रूपमा हेरेको थिएँ। त्यो बेला उनीहरूको माग के थियो, 23 गते माग के थियो भने तपाईँहरूले सम्झना छ, म फेरि सम्झना गराउन चाहन्छु। यो सुशासन र भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नुपर्ने र भ्रष्टाचारको अन्त्य र अर्को कुरा सामाजिक सञ्जाल चलाउने कुरा थियो। अनि उहाँहरूले हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छौँ भन्ने थियो र जब शारीरिक 2 बजे त्यो त्यहाँ घुसपैठ भइसकेपछि उहाँहरूले हाम्रो आन्दोलन सकियो भनेर उहाँहरूले भनिसकेको थियो। तपाईँहरूले याद गर्नुभएको छैन, आन्दोलन सकियो भनिसकेको थियो। अहिले यो सन्दर्भमा हाम्रा केही साथीहरूले घुसपैठ घुसपैठ भनेर, मैले घुसपैठ भन्दिनँ, त्यसलाई ओभरटेक भन्छु। जेनजी आन्दोलनलाई ओभरटेक गर्दै अनि अरूले विध्वंस मचाएको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमा भोलिपल्ट 24 गते पनि उहाँले के भनेको थियो, हामी श्रद्धाञ्जली सभा भनेको थियो उनीहरूले। तपाईँले याद गर्नुभयो होला, उनीहरूले आजको दिन हाम्रो श्रद्धाञ्जली मात्र हुन्छ भन्थ्यो, तर श्रद्धाञ्जली मात्र होइन कि धेरै मान्छे धेरै तोडफोड काम भयो, देशलाई नै सघा पार्ने खालको काम भएको म तपाईँहरूले देख्नुभएको छ। त्यसो भएको हुनाले यो कुरा स्थिति बुझ्नलाई आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम भनेको यसै कुरालाई अगाडि सारेर हामीले अब जनताको बिचमा जाँदाखेरि खास कुरा के भएको थियो, हामीले के गर्नुपर्छ, अब जनताको बिचमा कसरी लानुपर्छ भन्ने सवालमा यो हाम्रो विचार राख्नको लागि यो कार्यक्रम आयोजना गरेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। वास्तवमा तपाईँहरूले अस्ति हामीले मात्र हिजो अस्ति मात्रै हामीले केन्द्रीय कमिटीको बैठक ललितपुरमा सिद्ध्यायौँ। मलाई एउटा सम्झना आउँछ, 2061 माघ 19 गते ज्ञानेन्द्रले कु गर्यो, गरिसकेपछि 19 गते कु गर्यो। त्यो बेलामा टेलिफोन बन्द, अनि टिभी बन्द, फोन मोबाइल बन्द, सबै बन्द गरेको थियो। हामीले माघ 21 गते नै, माघ 19 गते पूर्ण 21 गते नै हामीले उपलब्ध केन्द्रीय सदस्यलाई बोलाएर त्यहाँ च्यासलमा एउटा उनीहरूको बैठक राख्न लागेका थियौँ। त्यो बैठकले झलनाथ खनाललाई संयोजक तोक्यो र त्यसपछि फागुन 21 गते हाम्रो बाबुराम थापा सर हुनुहुन्छ, हामीले शिक्षक सङ्घको केन्द्रीय कार्यालयमा हामीले फेरि पूर्ण बैठक राखेर त्यो बैठकले फेरि के गर्यो, कार्यवाहक महासचिव तोकेर अगाडि बढ्ने काम भयो। र त्यसपछि त्यो आन्दोलन कसरी अगाडि बढाउने, त्यो हामीले गणतन्त्र कसरी ल्याउने भन्ने सवालमा धेरै छलफलपछि हामीले त्यो 63 सालमा हामीले गणतन्त्र ल्यायौँ। यसरी ललितपुर जिल्ला नेकपा एमालेको ललितपुर जिल्लाको साथीहरू भनेको त्यस्तै कामहरूमा अगाडि बढेर पार्टीलाई अगाडि बढाउने काममा अगाडि रहेको कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। वास्तवमा अहिले तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले देख्नुभएको छ, अहिले पार्टीको केन्द्रले पनि केन्द्रीय कमिटीका सदस्यहरू पनि तपाईँले राय सुन्नुभएको छ, तपाईँहरूको विचार सुन्नुभएको छ, निर्णय सुन्नुभएको छ। मैले केही साथीहरूले सोधेँ, काङ्ग्रेसलाई माओवादीले सोध्ने गर्थेँ मैले, हाम्रा नेता केपी ओलीले त्यस्तो गाली खानुपर्ने के काम गर्नुभएको छ भनेर सोद्धाखेरि होइन राम्रै छ भन्नुहुन्छ। मैले सोद्धाखेरि राम्रै छ भन्नुहुन्छ। त्यस्तो गाली खानुपर्ने काम के काम गर्नुभएको छ उहाँले भन्दाखेरि ठिकै छ नि, त्यस्तो राम्रै काम गर्नुभएको छ भन्छ। तर के गर्छ भने आन्दोलनमा आउँदाखेरि उसले गाली गर्ने, फेसबुक गाली गर्ने, के गर्ने, त्यो फेसबुक गाली गर्ने खालको कामहरू गर्छ। अहिले प्रचण्ड कसरी बडबडाइरहेको छ तपाईँले देख्नुभएको छ। केपी ओली भएन भने पार्टी के गर्छु भन्छ। उनीहरूले न सिद्धान्तको मतलब छ न विचारको मतलब छ, अब पार्टी के गर्ने रे। अब त्यो आफ्नो विचारसँग मिल्छ कि मिल्दैन त्यो कुरा सोध्नु परेन उसले। त्यस्तै खालको एउटा के भन्ने, अब जसरी पनि एमाले सिद्ध्याउनु पर्यो। अहिले पनि म आज सुन्दै थिएँ, हाम्रो मुख्य टार्गेट एमाले हो भन्थ्यो उसले, त्यस्तो कुरा गरिरहेको छ। त्यो हुनाले हामीले सोच्नुपर्ने कुरा हो, त्यस्ता गलत तत्त्वहरूलाई हामीले तिरस्कार गर्नुपर्छ, जनताहरूले तिरस्कार गर्न लाउनुपर्छ भन्ने कुराहरू मैले राख्नु खोजेको। अर्को कुरा भनेको मैले भन्नु खोजेको लामो कुरा भन्दिनँ, के भयो भने यो अहिलेको 23-24 को आन्दोलनले टार्गेट नेकपा एमाले भयो, टार्गेट नेकपा एमाले भयो, तर नेकपा एमाले निष्कलङ्क छ, नेकपा एमाले राम्रो छ, नेकपा एमाले दृढ छ भन्ने कुरा देखाएन। काङ्ग्रेसको के हालत छ, के भइरहेछ काङ्ग्रेसको? माओवादी त मैले भनिसकेँ। र राजसभा के भइरहेछ, के भयो राजसभा? अहिले कुन पार्टी छ त नेकपा एमाले जस्तो निष्कलङ्क, नेकपा एमाले जस्तो एउटा विचारमा दृढ, नेकपा यो अलिकति जनताको बिचमा छिटो जाने पार्टी कुन पार्टी छ त? छैन। त्यसो भएको हुनाले हामीले यो कुराले अगाडि जानुपर्छ। हामीले मान्छेले के लिनु पर्यो भने हामी निम्न पुँजीवाद चिन्तन भएका मान्छे होइनौँ, हामी त पार्टीको सच्चा कार्यकर्ता हौँ। हामी त्यो कुनै कुरा असफल हुँदाखेरि हामी आत्तिँदैनौँ, सफल हुँदाखेरि हामी मात्तिँदैनौँ। हामी मात्तिने काम पनि गर्दैनौँ, आत्तिने काम पनि गर्दैनौँ, तर हामी सरल आफ्नो काम गर्छौँ भन्ने कुराहरू त हामीले राख्नुपर्छ।
भन्ने कुरा राख्दै म लामो नबोलिकन आज त्यो हामीले अरू कुरा भाषण अरू कुरा भन्दा पनि अब महासचिवगणले धेरै कुरा राख्नु होला, अरू कुरा भन्दा पनि हामीले आज भेटघाट गर्ने अनि अलिकति यो तिहारको रमाइलो गर्ने र त्यसपछि हामीले भेटघाट गर्ने जाने कार्यक्रम रहेको हुनाले म यति कुरा राख्दै फेरि पनि तपाईँहरू एउटा आफ्नो पार्टीको अडानमा दृढ रहनुहोस्। पार्टीको अब यो सुरक्षा कमिटी बनाउने कुराहरू त्यो हिजो पनि हामीले भनिसक्यो, अस्ति भनिसक्यो त्यो गर्ने कुराहरू र त्यसपछि।